कृषकवर्गलाई सम्मान गर्ने हेतु जुन योजना बनाइएको छ त्यो योजना विषय लिएर हामीले एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री मार्फत सम्माननीय मुख्यमन्त्री महोदयको हाम्रा सिक्किमे किसानप्रतिको सोचको कारण आज उहाँहरूलाई आफूले उत्पादन गरेको सबै उत्पादन भएको जस्तै दुधमा भयो, सुँगुरमा भयो, अरू जति पनि सागसब्जी भयो र अन्य 12वटा जो खेती किसान गरेर उत्पादन हुने थोकहरू छ उनीहरूलाई इन्सेन्टिभ दिने योजना बनाएर आज भारतवर्षमा मात्र नभएर विश्वमा नै मैले धेरै ठाउँमा हेर्दाखेरि यो खालको इन्सेन्टिभ दिएर तपाईँको फार्मर्सलाई प्रोत्साहन दिने काम भएको देखिएको देखिनँ। तर हो, धेरै ठाउँमा मिनिमम सपोर्ट प्राइस दिन्छ, गभर्मेन्ट अफ इन्डियाले पनि दिन्छ, अन्य ठाउँमा पनि मैले दिएको देखेको छु। तर पनि जुन प्रकारले सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले यो एमाउन्ट दिनुभएको छ, एक केजीमा यति रुपियाँ भनेर जुन छुट्याइएको छ, यो चाहिँ सायद नै भारतवर्षमा त छैन र अन्य राष्ट्रहरूमा पनि यसरी हाम्रो सिक्किमलाई आत्मनिर्भर बनाउने कोसिस गर्नका लागि सरकारले योजना बनाएर यो इन्सेन्टिभ दिएको कुरा चाहिँ सायद ऐतिहासिक हो अनि पहिलो पनि हो। यसले गर्दाखेरि म सिक्किम सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बने पश्चात विगत 2 सालदेखि यता जुन प्रकारले खेती किसान भयो, पशुपालनमा भयो, सरकारको योजना अनि गाउँ गाउँमा हाम्रो शिक्षित बेरोजगार भाइ बहिनीहरूको अगाडि अनि नागरिकको अगाडि जुन प्रकारले प्रोत्साहन गर्ने काम भइरहेको छ, यसमा म विभागको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद कृषकको तर्फबाट दिन चाहन्छु। यहाँ के एकदम नै ठुलो कुरा छ भनेदेखि एक केजी बेच्दाखेरि त्यसको इन्सेन्टिभ पाउने कुरा छ। अब यो चाहिँ आजको दिनमा धेरै ठाउँ हामीले यो प्रचार प्रसारमा हामी लागेका छौँ, कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदम नै जटिल भएको छ। यो चाहिँ ग्रासरुटमा कसरी पुग्ने, खेतीवालाकोमा कसरी पुग्ने, खेतीवालाले जुन उत्पादन गरेको अलैँची होस्, अदुवा होस्, कोपी होस्, आलु होस्, अन्य जे जे छ उहाँहरूको उत्पादनमा सरकारले दिएको सपोर्ट छ, त्यो चाहिँ कसरी पाउने भन्ने कुरा चाहिँ जान्नु एकदम नै जरुरी छ। मसँग माननीय हर्टिकल्चर सेक्रेटरी साहब अनि माननीय एनिमल हस्बेन्ड्रीको सेक्रेटरी साहबले पनि अहिले तपाईँहरूलाई यो कुरा जानकारी दिइसक्नुभयो र म छोटकरीमा हाम्रा अति आदरणीय कृषक वर्गलाई पनि यो जानकारी दिन चाहन्छु कि तपाईँहरूले यो सामाजिक सञ्जालबाट एकदमै राम्रोसँग बुझेर तपाईँहरूले आफूले उत्पादन गरेको थोक तपाईँहरूले एक एक केजी किन बेच्नु नपरोस्, तर त्यसले फाइदा लिनुहोस् भन्ने चाहिँ हाम्रो सरकारको इच्छा हो। आत्मनिर्भर बन्नको लागि तपाईँहरूले थप राशि पाउनु जरुरी छ। तपाईँहरूले मेहनत गरेको थोकमा सरकारले दिएको धन चाहिँ तपाईँको गोजीमा पुग्नुपर्छ, कृषकको गोजीमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो। यसले गर्दाखेरि जुन प्रकारले आज यो इन्सेन्टिभ दिने तरिका छ, यसको फाइदा जनतामा पुग्ने तरिका अघि नै सेक्रेटरी साहब दुवैले तपाईँहरूको अगाडि भनिसक्नु भएको छ र म पनि यसलाई जोड दिएर एक दुईवटा कुरा भन्न चाहन्छु। तपाईँहरू कृषक वर्गलाई अनुरोध छ, तपाईँहरूले उत्पादन गरेको थोक तपाईँको छेउमा भएको भिएलडब्लु अफिस छ, तपाईँको गाउँमा आउने सिम्फेडको गाडी आउँछ, सिम्फेडको अधिकारीहरू हुन्छन्, तपाईँसँगै फार्मर्स प्रड्युसर अर्गनाइजेसन छ एफपिओ, जो गाउँ गाउँमा छ, कति ठाउँ त्यो एफपिओ छैन। त्यस्तै प्रकारले तपाईँहरूको गाउँ गाउँमा कोअपरेटिभ छ, कोअपरेटिभ कति ठाउँमा इनएक्टिभ छ, तपाईँहरूले कोअपरेटिभ खोलेको छ तर एक्टिभली काम गरेको छैन। अब सँगसँगै ड्यान्जोङ कोअपरेटिभ छ जसले आर्मीलाई मासुहरूको सप्लाई गर्ने गर्छ, अरू सागसब्जी सप्लाई गर्नुहुन्छ। त्यो सँगै अब हामीले एसएचजीलाई पनि इन्भल्भ गर्ने योजना बनाएका छौँ। सरकारले ऐतिहासिक काम गरेको छ कि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा हामीले 65वटा एसएचजीलाई सानो प्रोसेसिङ युनिट बनाउनको लागि एक एक लाख रुपियाँ गरेर उहाँहरूलाई हिजो अस्ति नै हामीले चेक पनि दिइसकेको छ। हुन त 1500 5000 भन्दा बेसी एसएचजी छ, तर हामीले खालि 65वटालाई किन दियौँ भन्दाखेरि यो सुरुवात हो। भोलिको दिन अगर एसएचजी पनि यसरी उठेर आएर यो मार्केटिङमा उहाँहरूले पनि भाग लिनुहुन्छ, गाउँ गाउँबाट तपाईँहरू 10 जनाको समूह छ, तपाईँहरूको रेजिस्टर्ड बडी हुन्छ, तपाईँहरूले पनि कलेक्ट गरेर सम्बन्धित निकायमा पशुपालनमा अनि हर्टिकल्चर एग्रिकल्चरमा तपाईँहरूले त्यसको इन्ट्री गराउनु भयो। जुन प्रकारले हामीले सिस्टम बनाएको छ तपाईँहरूले गर्नुभयो भने तपाईँ नै मार्केटिङ गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ, जो इन्सेन्टिभ तपाईँहरूले पाउनुहुन्छ त्यो चाहिँ गर्ने कृषकहरूले पाउने हो।
बाहिरबाट लिएर धेरै बनाएर बेच्न पाइँदैन। तपाईँको आफ्नो खेतमा बारीमा फलेको फसलबाट तपाईँले बेच्नुहुन्छ भनेदेखि सिमफेडलाई, कोअपरेटिभलाई, तपाईँको एफपिओलाई, त्यस्तै प्रकारले डेन्जोङलाई अनि हाम्रो एग्रिकल्चरको भिएलडब्लु अफिसलाई तपाईँहरूले त्यहाँ गएर इन्फर्म गर्नुभयो, आफ्नो खेती यति छ भनेर तपाईँले देखाउनु भयो भनेदेखि त्यहाँनिर बकाइदा उहाँहरूले इन्ट्री गरेको हुन्छ, यति केजी हो भनेर इन्ट्री गरेर सही हिसाब गरेपछि सम्बन्धित विभागको जुन हाम्रो नोडल अफिसर छ, डिस्ट्रिक्टमा छ, स्टेट लेभलमा छ, त्यहाँनिर तुरुन्तै तपाईँहरूको केही पनि कृषकलाई त्यसमा साह्रो गाह्रो छैन। खालि तपाईँहरूले इन्फर्मेसन गर्ने काम हो, तपाईँले यति केजी छ भनेर भन्ने काम हो, त्यहाँ देखाउने काम हो। भेरिफाई गर्नुको लागि सरकारले एजेन्सी बनाएको छ, एउटा टिम बनाइदिएको छ, अनि उहाँहरूले इन्फर्म गरिसकेपछि तपाईँको नोट हुन्छ। त्यस पश्चात चाहिँ तपाईँले या एसएचजीले होस् या कोअपरेटिभले होस्, जसले पनि जहीँ लगेर पनि बेच्नु पायो। तर फर्स्टमा तपाईँको बारीबाट उत्पादन भएको, तपाईँको खोरबाट सुँगुर निस्किँदैछ, 50 केजी पुग्यो, त्यसलाई तपाईँले इन्स्योर गरेको छैन भने पाउनुहुन्न। सुँगुर इन्सुरेन्स गरेको हुनु पर्यो। खेतीपाती पनि सरकारले, हामीले नेसनल इन्सुरेन्स कम्पनीलाई, एउटा इन्सुरेन्स कम्पनीलाई सरकारसँग टाइअप गरेको छ। तपाईँले सिधै आएर यो नेसनल इन्सुरेन्सलाई भनेर पनि इन्सुरेन्स गर्न सक्नुहुन्छ, एनिमलको पनि गर्न सक्नुहुन्छ, यता खेतीको पनि गर्न सक्नुहुन्छ। र त्यहाँबाट पाउँदाखेरि एक नम्बर इन्स्योर भएकोलाई मात्रै हामीले इन्सेन्टिभ दिँदैछ एनिमलमा, विशेष गरेर एनिमलमा चाहिँ यो जोड दिएको छ। र इन्स्योर भएपछि सपोज देशन लागेर खस्यो अरे, मऱ्यो अरे, या त असिनाले मार्यो, या त हुन्डरी आएर डिजास्टर भयो भनेदेखि त्यो इन्सुरेन्स कम्पनीले हाम्रो कृषकको पैसा भरपाई गरिदिन्छ। एउटा उदाहरण मैले अस्ति पनि भनेको छु कि एउटा कृषकले आलुको इन्स्योर गरेको थियो 1300 रुपियाँ पैसा तिरेर, तर पछाडि गएर अस्तिको असिनाले उसको आलु बर्बाद बनायो, उहाँहरूले एक दुई मन पनि आलु उठाउन सकेन, तर इन्सुरेन्स कम्पनीले उहाँलाई 68,000 रुपियाँ पैसा दियो। भनेपछि कति ठुलो उहाँहरूलाई जुन फलेको जति त उहाँहरूले पाउने पाए नि, त्यो 68,000 होइन त उहाँले 1.5-2 लाखको बेच्नुहुन्थ्यो होला, तर भए पनि जुन बिरुवा उहाँले बिउ रोपेको थियो, जुन मेहनत त्यो खेताला लागेको, त्यो पैसा त कभर भयो नि, सरकारले कभर गरिदियो, यानि इन्सुरेन्स कम्पनीले उहाँको कभर गरिदियो। र यो कुरा चाहिँ हाम्रो खेती किसान गर्ने सबै कृषकहरूलाई याद हुनु जरुरी छ। इन्सुरेन्स तपाईँहरूले गर्नुहोस्, सुँगुर लिएर तपाईँले जिआई ट्याग गरिन्छ, इन्सुरेन्स गरिदिनुहोस्। त्यहाँदेखि डिपार्टमेन्टको भेटनेरी अफिसरले तपाईँको त्यसको जाँचबुझ गरेर उहाँहरूले इन्ट्री गरेको हुन्छ। 50 केजी पुगेपछि तपाईँले त्यही डिपार्टमेन्ट निकायलाई सम्बन्धित विभागको भेटनेरी सेन्टर हुन्छ या स्टकमेन्ट सेन्टर छ, त्यहाँ गएर चाहिँ इन्फर्म गरिसकेपछि तपाईँले 50 केजी जब क्रस गर्छ तपाईँले 5,000 रुपियाँ एउटा सुँगुरमा पाउनुहुन्छ। अनि तपाईँको त्यो तिनवटा मिनिमम म्याक्सिमम चाहिँ तपाईँको तिनवटा सुँगुर चाहिँ कम्पलसरी हुनु पर्यो। त्यसमा फिमेल र मेल भनेर हामीले भनेका छौँ, किनभने दुईवटा फिमेल एउटा मेल, अनि कति ठाउँमा मेल सबैलाई पुग्दैन, गर्दाखेरि त्यो त गाउँमा समाजमा त्यो मेललाई ल्याएर युज गर्ने पनि छ। अनि बिस्तारै हामी त्यसलाई पनि सुँगुरको पनि एआई गर्ने, बाख्राहरूको अरूको पनि एआई गर्ने योजना पनि हामीले बनाएको छौँ। र त्यो गरिसके पश्चात तपाईँको इन्स्योर भयो, तपाईँको त्यो सुँगुर तपाईँहरू इन्ट्री भयो, 50 किलो नागेपछि तिनवटा सुँगुरको 5-5 हजार गरेर 15,000 रुपियाँ सरकारबाट नगद पैसा उहाँहरूलाई दिनेछ। योभन्दा ठुलो योजना अर्को के हुन्छ, ताकि हाम्रो पाल्ने पशु पाल्ने उहाँहरू सुँगुर पालकलाई पनि 5,000 गरेर एउटा सुँगुरको त सरकारले दिँदैछ। बाइचान्स केही भयो इन्सुरेन्स कम्पनीले उहाँको त्यसको कति हुन्छ दाम, त्यसको इन्स्योर गरेर उहाँले त्यो दाम पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा एकदमै महत्त्वपूर्ण योजना सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको कृषकप्रति भएको एउटा योजना भएको कारण हामी यही अनुरोध गर्छौँ, सबै इन्सेन्टिभ जस्तै अलैँची, अदुवा, फापर, तपाईँको सुन्तोला, हल्दी, बन्दकोपी, फुलकोपी। बन्दकोपी तपाईँहरूलाई याद छ गाउँमा सिजनमा 2 रुपियाँ केजी, 4 रुपियाँ केजी बन्दकोपी हाम्रो फार्मर्सले आफ्नो फार्म गेट प्राइस पाउनुहुन्छ। त्योभन्दा बेसी पाएको पाउँदैन, किनभने सबैतिर त्यो हुन्छ, कोपी फलेको हुन्छ, अनि व्यापारीले लाँदाखेरि उहाँहरूले 4-5 रुपियाँभन्दा बेसी दाम दिएको छैन। सिजनमा चाहिँ, अफ सिजनमा त धेरै पाउनुहुन्छ। तर अहिले सरकारले के बनाइदियो, बन्दकोपीमा 5 रुपियाँ केजी त 1 किलो बेच्दाखेरि 5 रुपियाँ उहाँको दाम त कन्फर्म भयो, ताकि नोक्सानै पऱ्यो भने पनि सरकारले 5 रुपियाँ दिँदैछ, तर त्यो फलेको चिज चाहिँ सरकारको जुन नियम अनुसार कहाँ इन्ट्री गर्नुपर्ने हो, कहाँ रिपोर्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो चाहिँ कृषकवर्गले गर्नुपर्यो। बन्दकोपीमा पनि त्यस्तै, तपाईँको मुला र गाजरमा 7-7 रुपियाँ इन्सेन्टिभ, किवीको फलमा तपाईँको 25 रुपियाँ, तपाईँको अलैँची त सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो पार्टीको घोषणापत्रमा पनि लेखिएको छ कि 50,000सम्म हामी अलैँचीको दाम दिन्छौँ भनेको छ सरकारले। तर त्यसमा अब एउटा योजना बनाइदियो, 1 केजी अलैँचीमा 100 रुपियाँ इन्सेन्टिभ भनेपछि तपाईँको 40 केजी बेच्दाखेरि एक मन गाउँमा मनको हिसाब प्राय हुन्छ, 4000 रुपियाँ तपाईँको उहाँहरूले सित्तैमा पैसा थप पाए। अनि अहिलेको हालमा मैले हिजो अस्ति दाम सोद्धाखेरि 20देखि 22,000सम्म छ। अब 22,000 छ भने 4,000 थप्दाखेरि उहाँको कति दाम पाए? 26,000 पाए होइन? गर्दा उहाँहरूलाई यसरी फाइदा किन फाइदा गराएको? सरकारी नोकरी गर्नेले टिएडिए पाउँछ, इन्क्रिमेन्ट पाउँछ, अनि अन्य व्यापार गर्नेहरूले पनि उहाँको कति ठाउँ नाफा हुन्छ। तर हाम्रो कृषकवर्गको खेती किसानमा कहिले त बाँदरले खाइदिन्छ, कहिले दौसी लाग्छ, कहिले नेचुरल डिजास्टर आउँछ र सबै भताभुङ पार्छ। तर यसै कारण अब सरकारले योजना बनाएको के हो भनेदेखि हाम्रो सिक्किम फुल्ली अर्ग्यानिक स्टेट हो, अर्ग्यानिक फार्मिङ स्टेट हो। हामी चाहन्छौँ, हाम्रो सरकार चाहन्छ, सम्माननीय मुख्यमन्त्री महोदयले यो एउटा सङ्कल्प योजना बनाउनु भएको छ ताकि अब चाहिँ हाम्रो सुँगुरको मासु हामीले सिङ्गापुरमा बेच्न पाओस्, सुँगुरको मासु लगेर विदेशमा अर्ग्यानिक मिट भनेर हामीले हाम्रो ब्रान्ड लगाएर हामी बाहिर बेच्न पाऊँ, ताकि उत्पादन भयो भने हामीसँग सिङ्गापुरको कम्पनी आएर अलरेडी हामीसँग टाइअप गर्दैछ कि तपाईँहरूलाई यहाँ 200 रुपियाँ किलो छ भने हामी तपाईँलाई 250-300 रुपियाँ केजी दिन्छौँ, सुँगुरको मासु हामीलाई दिनुहोस् भन्दैछ। र हामीले अब फिड मिलहरू बनाउने, तपाईँको राम्रो राम्रो ब्रिडहरू ल्याएर दिने, सरकारको भण्डारमा सरकारको कोषमा जति पैसा छ कृषि क्षेत्रमा हामीले आधुनिक यन्त्रहरू मेसिनहरूको पनि हामीले जडान गरेर उहाँहरूलाई दिँदै हाम्रा कृषकहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउने, आत्मनिर्भर सिक्किम बन्नको लागि जुन यो सम्माननीय मुख्यमन्त्री महोदयले यो योजना लागू गरेको छ, मलाई त भन्न लाग्छ मुख्यमन्त्री कृषि अनि पशुपालक प्रोत्साहन राशि भनेर यसलाई डिक्लेयर गर्न मन लाग्छ। किनभने यो सोच चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले नै गर्नुभएको कारण आज हामीले सायद नै भविष्यमा गएर हामी यो सल्लाह गरेर एउटा नाम दिनेछौँ, यसलाई स्लोगन बनाउनेछौँ अनि हामीले पाम्पलेट्सहरू पनि बनाएर गाउँ गाउँमा घर घर पुर्याइदिने। किनभने 10 किलो बेच्ने कृषकले पनि फाइदा लियोस्, 5 किलो बेच्ने कृषकले पनि फाइदा लियोस्। उहाँहरूलाई अनभिज्ञ हुनुभयो, उहाँहरूलाई जानकारी भएन भने त उहाँहरूले त्यो कुरा गर्नुहुन्न, किनभने गाउँ गाउँमा यो खबर पुग्नु जरुरी छ। यसै कारण तपाईँहरू सामाजिक सञ्जालबाट, पत्रकारहरूबाट, तपाईँहरूबाट पनि सबैको हाम्रो हरेक कृषकहरूको कानमा यो कुरा पुगोस्, त्यस पश्चात हाम्रो कृषकवर्गले, हाम्रो सिक्किमको जनताले फाइदा लिउन् भन्ने हेतु यो।